बगेको छु त्यो रगत रोगलाई निकाल्छु म भने कि सर। म एकदम खुसी सर, मेरो हात मिसेको हुन्छ नि हजुर निक्लिनु भयो, कतिलाई रक्षा गर्नु।
ल
मेरो त भइरहेको थियो, के भयो, औँलामा तार बाँधेको छु, रडहरू राखेको छु,
गुरु
लड्नुभयो
हानेको चुटेको पुलिसले राम्रोसँग के को लड्ने।
हो?
आन्दोलनमा बसियो अनि अब असुर ग्यास पनि खाइयो। त्यसपछि घरतिर जाँदाखेरि आफ्नै क्रममा हिँडिराखेको बेलामा एउटा पुलिसले भन्नुभयो छोडिदियो भन्नु, अर्को चाहिँ मोजासँग कुटियो भने कि
चलेकै छैन नि त यार, चलेकै छैन।
हस्, दुःख लाग्यो मलाई। अब हेर्नु न, तपाईँले दुःख पाउनुभयो यति धेरै, अरू पनि तपाईँलाई भेट्न आएँ मैले। शीघ्र स्वास्थ्य लाभ गर्नुहोस्। तपाईँलाई भेट्छु भनेर नै आएको जसले पनि न्याय गर्नु।
सन्दीप खै मेरोबाट लाइभ खिच त, लौ त समात त, त्यो भिडियो छोड न, बाँधेर खिचे।
लड्यो सर, हात यति लागेन। राति सुते पनि झसङ्ग सपनामा जहिले पनि बिउजिँदा पनि हजुरकै झलझली देखेर हामी एकदमै आज थियौँ नि त, कसरी निकाल्न सक्छौँ, के गर्न सक्छौँ हामी जनताले त। एउटा विरोधी पनि थियो सर, हामीलाई विरोधीहरूले के भन्नुभयो भने तिमीहरूलाई रविले भोलि आएर पैसा दिन्छ, तिमीहरूको मोबाइल हराएको पैसा दिन्छ भन्नु। हामीलाई मोबाइल चाहिँदैन, 2 लाख खर्च भए पनि हामी आफ्नै पैसाबाट गर्छौँ, 1 रुपियाँ कसैको माग्ने बेला होइन। तिमीहरूले जस्तै पेट्रोल हालेर भात खाएर हिँड्ने मान्छे हामी होइन, हामी त एउटा जनताको लागि लडियो हो भन्यौँ। त्यसो भन्दाखेरि ल हेरौँ न रवि भेट्न आउँछ कि नै भने आउनुहुन्छ, सके हामीले पनि निकाल्छौँ र सर पनि आउनुहुन्छ भन्ने कुरा हामीले गरिरहेको थियो सर।
यसमा आएँ। तपाईँको जति यो आन्दोलनमा तपाईँको पसिना चुहियो, रगत चुहियो, तपाईँ विश्वास गर्नुहोस् यसको भार मैले लिएको छु। तपाईँलाई सधैँ गर्व लाग्छ, जसरी तपाईँ गर्वको महसुस गरेर एउटा स्वतन्त्र रूपमा जानुभयो, तपाईँलाई पछिसम्म पनि गर्व हुने गरी काम गर्छौँ हामी। तपाईँले जुन अपेक्षा गर्नुभएको छ हामी त्यो कहिले पनि डगमगाउँदैनौँ। एकदमै तपाईँको स्वास्थ्य लाभको कामना गर्छु म।
हजुरलाई पनि म के भन्न चाहन्छु भने सर, सधैँ सुस्वास्थ्य रहनु, सधैँ हेल्दी रहनु, कसैले पनि क्याच गर्न नसकोस्। सबै जनताले हामीले अझै पनि हजुरलाई हेर्ने छौँ र हजुर अझै बलमान उच्च भएर देशको सेवा गर्नु र प्रधानमन्त्री पनि हजुर नै बन्नुपर्छ। मैले के भन्छु,
तपाईँको धेरै धेरै धन्यवाद। शीघ्र स्वास्थ्य लाभ गर्नु होला। के भनेको छ डाक्टरले, कति दिन लाग्छ भन्नुभएको छ?
डाक्टरले त अब हजुरको हात कस्तो छ भने एकदमै चुटेर गुन्द्रुक जस्तो खाँदा चिया चिया गरेर छालाहरू छुट्टिएको छ, हड्डीहरू पेट त भाँचेको मदेखि हामीले पठाउँथ्यौँ।
हजुर
अब आज टोकेर सफा गरेको छ, अब कस्तो हुन्छ भनेर सर पठाउँछौँ, घर नजिक छ, आउँछ
तपाईँको उपचारमा समस्या पऱ्यो अथवा तपाईँलाई आर्थिक रूपमा केही भयो भने हामी सम्बन्धित निकायसँग माग पनि राख्छौँ।
होइन सर, हामी आफै गर्छौँ, केही गर्नु पर्दैन सर। हजुरले 5 लाख रुपियाँ लागेको छ
सरी सरी सरी।
रुपियाँ निकालेर पनि सर उसमा हामी गर्ने बेला
हामीले लियौँ ऋण सरकारीबाट पनि त ऋण लियौँ, पट्यायो हामीलाई, हामी दुईजनाले नै। हस् हस्, एकदम स्वास्थ्य लाभको कामना छ। परिवारलाई पनि सबैलाई बुझिदिनु होला है। कोही हुनुहुन्छ तपाईँको परिवारको?
मेरो परिवारको छोरा बाबु छ यहाँ, यो छोराले धेरै हेरिराखेको छ, मेरो श्रीमान बाहिर हुनुहुन्छ।
बाबु ल चिन्ता नगर्नुहोस् है।
ल हुन्छ सर, केही भएन।
सानो फोटो खिचेँ एउटा दाइसित मेरो।
हस् हस्, thank you तपाईँलाई। र अरू जसले पनि स्वास्थ्य लाभ होस् है, चाँडै निको हुनुहोस्।
यति बेला हामी मौलाकालिका हस्पिटल छौँ।
घरमा बसेको रमाइलो हुन्छ है, चाँडै।
हामी
कति दुख्यो होला रे तपाईँलाई?
कता कता हात।
ल
हामी सन्दीपकोबाट नै
ल हस्, अब अरू बिरामीहरूलाई असर गर्छ, हामी निस्किनुपर्छ।
अन्त
ल हस्, लागौँ है। हस्, तपाईँहरू सबै तपाईँलाई पनि स्वास्थ्य लाभ होस् है।
सन्दीप एउटा फोटो खिच्नु दाइसित, दाइ एउटा फोटो खिच्नु
ल होइन, यहाँ हल्ला गरेर मिल्दैन।
ल, एउटा ल एउटा मात्रै खिच्नु।
ल हस्, यहाँ मिल्दैन, यहाँनिर होइन।
हस् ल, thank you दाइ, ल thank you.
हस् है।
हस् फाइदा उठायो। ल यति बेला घाइते हुनुभएको शोभा दिदीलाई भेट्नु
म यो विदेशमा
हामी
कोही छैन तपाईँको? ए ल हस्, ल है, चाँडो लाभ स्वास्थ्य लाभ गर्नु होला। हस्, हस्, धन्यवाद।
यति बेला हस्पिटलबाट भेटेर निस्किनेछौँ, हामी सँगै छौँ यति बेला।
के छ काम? Thank you है तपाईँको सपोर्ट है, thank you so much. आज 2 बजेको प्रोग्राम thank you.
हुन्छ दाइ, ल यति बेला भेटेर
हस् ल, हामी अब खानातिर लाग्छौँ है त।
ल।
हस्, thank you.
सिसा खोलेर बसे त हुन्थ्यो नि। ल यहीँ हुनुहुन्छ। हजुर, न्युज 24 टेलिभिजनको गाडी सहितको टोली आएको थियो यति बेला। रवि दाई यहाँ हुनुहुन्छ गाडीमै, तपाईँले देख्न सक्नुहुन्छ। दाई म हजुरलाई भेट्नु छ है पछि। यति बेला हस्पिटलबाट शोभा दिदीलाई भेटेर न्युज 24को टोली सहितको र ऊ दाई अगाडिको गाडीमा जानु।
दाइहरू गइसक्नु हो र? हो, दाइहरूसँग यसो भेटाउनु पर्यो भनेको,
अब 2 बजे तपाईँहरू सम्पूर्णलाई यही फेसबुक मार्फत म आह्वान गर्न चाहन्छु। 2 बजे युवराज कँडेल दाईलाई देख्न सक्नुहुन्छ तपाईँ यहाँ यति बेला।
यसो भेटौँ न भनेको। भाइ निस्किन एकछिन।
दाईहरू अहिले भर्खरै न्युज 24को टोली सहितको रवि दाई निस्किसक्नु भएको छ यहाँबाट। हामी दिदी जाउँ न भेट्न माथि नै आउनुहोस् ल, एकचोटि जाउँ दिदी भाटै। तपाईँहरू सम्पूर्ण लाइभमा रहनुहुनेलाई म अस्ति आन्दोलनकै क्रममा हात भाँचिनु भएको दिदी, हाम्रो दिदी शोभा दिदीलाई भेटाउन माथि जाँदैछु म। प्लिज लाइभमै रहनु होला। भर्खरै मात्रै चर्चित पत्रकार रबि लामिछानेले भेटेर गइसक्नु भएको छ दिदीलाई। म हस्पिटल बेडमै एकछिन भन्दा लाइभमै हुनुहुन्छ 800-900 जना। सम्पूर्णलाई म दिदीसँग भेटाउँछु एकचोटि, दिदीले के भन्नुहुन्छ। ल फाइनली रूपमा म यहाँ दिदी भाटा आइसकेको छु। रवि दाई सहितको टोलीले अहिले दिदीलाई भेटेर गइसक्नु भएको छ। 905जनाले हेर्दै हुनुहुन्छ भर्खर 4 मिनटमा।
कोलेस्ट्रोल भयो
हजुर कोलेस्ट्रोल नै अब हामीले त रड त बाँधेको छ कि रड राखेको
उहाँ दिदीको अस्ति आन्दोलनकै क्रममा चाहिँ हात भाँचेर यसरी हस्पिटलमा भर्ना हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
त्यो औँला उ भयो है।
म यो मौलाकालीका हस्पिटलको वार्डबाटै तपाईँहरूलाई यो लाइभ देखाइरहेको छु। के छ दिदी, कस्तो छ अहिले अवस्था? धेरैजनाले
पहिलाभन्दा अलिक धेरै ठिक। आलु पत्लामा बगेको छु त रगत रगत निकाल्छु म भने के सर। त्यसो म एकदम खुसी सर, मेरो हात मिसेको हुन्छ नि हजुर निक्लिनु भयो, पतिलाई रक्षा गर्नु।
ल
मेरो त घाइते भइरहेको छ, के भयो अहिले औँलामा तार बाँधेको छु, रडहरू राखेको छु,
गुरु
लड्नुभयो
हानेको चुटेको पुलिसले राम्रोसँग के को लड्ने।
हो र?
आन्दोलनमा बसियो अनि अब असु ग्यास पनि खाइयो। त्यसपछि घरतिर जाँदाखेरि आफ्नै क्रममा हिँडिराखेको बेलामा एउटा पुलिसले भन्नुभयो छोडिदियो भन्नु, अर्को चाहिँ मजासँग कुटिहाल्यो कि
चलेकै छैन नि त, चलेकै छैन।
मैले भिडियो खिचेको त्यो अर्कोलाई।
हस्, दुःख लाग्यो मलाई। अब हेर्नु न, तपाईँले दुःख पाउनुभयो यति धेरै, अरू पनि तपाईँलाई भेट्न आएँ मैले। शीघ्र स्वास्थ्य लाभ गर्नुहोस्। तपाईँलाई भेट्छु भनेर पनि आएको हेर्नुहोस्, जसले पनि न्यायको लागि
सन्दीप खै मेरोबाटै लाइभ खिच त, लौ त समात त, यो त्यो भिडियो छोड न, बान्देल खिच यहाँ।
रवि सर हामी यति लागेन। राति सुते पनि जसको सपनामा जहिले पनि ड्युटी पनि हजुरकै झलझली देखेर हामी एकदमै आज हेर्ने त कसरी निकाल्न सक्छौँ, के गर्न सक्छौँ हामी जनताले। एउटा विरोधी पनि थियो सर, हामीलाई विरोधीहरूले के भन्नुभयो भने तिमीहरूलाई रविले भोलि आएर पैसा दिन्छ, तिमीहरूको मोबाइल हराएको पैसा दिन्छ भन्नु। हामीलाई मोबाइल चाहिँदैन, 2 लाख खर्च भए पनि हामी आफ्नै पैसाबाट गर्छौँ, 1 रुपियाँ कसैको माग्नेवाला होइन। तिमीहरूले जस्तै पेट्रोल हालेर भात खाएर हिँड्ने मान्छे हामी होइन, हामी त एउटा जनताको लागि लड्यो हो भन्यौँ। त्यसो भन्दाखेरि ल हेरौँला रवि भेट्न आउँछ कि नै भने आउनुहुन्छ, सके हामीले पनि निकाल्छौँ र सर पनि आउनुहुन्छ भन्ने कुरा हामीले गरिरहेको छ सर।
यसमा आएँ। तपाईँको जति सेवा आन्दोलनमा तपाईँको पसिना चुहियो, रगत चुहियो, तपाईँ विश्वास गर्नुहोस् यसको भार मैले लिएको छु। तपाईँलाई सधैँ गर्व लाग्छ, जसरी तपाईँ गर्वको महसुस गरेर एउटा स्वतन्त्र रूपमा जानुभयो, तपाईँलाई पछिसम्म पनि गर्व हुने गरी काम गर्छौँ हामी। तपाईँले जुन अपेक्षा गर्नुभएको छ हामी त्यो कहिले पनि डगमगाउँदैनौँ। एकदमै तपाईँको स्वास्थ्य लाभको कामना गर्छु म।
हजुरलाई पनि म के भन्न चाहन्छु भने सर सधैँ सुस्वास्थ्य रहनु, सधैँ हेल्दी रहनु, कसैले पनि क्याच गर्न नसकोस्। सबै जनताले हामीले अझै पनि हजुरलाई हेर्नेछौँ र हजुर अझै बल मान उच्च भएर देशको सेवा गर्नु र प्रधानमन्त्री पनि हजुर नै बन्नुपर्छ। मैले त्यही
तपाईँको धेरै धेरै धन्यवाद। शीघ्र स्वास्थ्य लाभ गर्नु होला। के भनेको छ डाक्टरले, कति दिन लाग्छ भन्नुभएको छ?
डाक्टरले त अब हजुरको हात कस्तो छ भने एकदमै चुटेर गुन्द्रुक जस्तो खाँदेर छिया छिया गरेर छाला छुटिएको छ, हड्डीहरू पेट त भाँचेको भएदेखि हामीले पठाउँथ्यौँ।
हजुर
अब आज सोधेर सर भनेपछि अब कस्तो हुन्छ अनि तपाईँलाई पठाउँछौँ, घर नजिक छ आउनु
तपाईँको उपचारमा समस्या पऱ्यो अथवा तपाईँलाई आर्थिक रूपमा केही भयो भने हामी सम्बन्धित निकायसँग माग पनि राख्छौँ।
होइन सर, हामी आफै गर्छौँ, केही गर्नु पर्दैन सर। हजुरले 5 लाख रुपियाँ लागेको रहेछ, रुपियाँ निकाल्दा पनि सर उसमा हामी गरेर गर्छौँ।
सरी सरी सरी,
हामीले लियौँ ऋण सरकारीबाट तुरन्त ऋण लियौँ, पठाएँ हामीलाई, हामी तिर्यौँ, हामी दुईजनाले नै।
हस् हस्, एकदम स्वस्थ लाभ कामना छ। परिवारलाई पनि सबैलाई भनिदिनु होला। कोही हुनुहुन्छ तपाईँको परिवारको?
मेरो परिवारको छोरा बाबु छ यहाँ, हेरिराखेको छ, मेरो
सर नमस्ते।
ल चिन्ता नगर्नु है।
श्रीमान बाहिर हुनुहुन्छ।
ल हुन्छ सर, केही भएन।
सानो फोटो खिचेँ एउटा दाइसित।
हस्, thank you तपाईँलाई। र अरू जो जो पनि हुनुहुन्छ तपाईँको सङ्कट नआउनुहोस् है, चाँडै निको हुनुहोस्।
मेरो यति बेला हामी मौलाकालिका हस्पिटल छौँ।
पहिलो वर्ष राम्रो है, घरमा बसेको रमाइलो हुन्छ है, चाँडै। आऊ आऊ, कति दुख्यो होला है तपाईँलाई हेर्नुहोस् त।